नमस्कार, हमर नाम रामचंद्र यादव, सबैला नगरपालिका 9, टोल कोल्हुआ मोड़। हम संत कबीर के अध्यक्ष और हम ई जैविक मल एहि खेतमे हम प्रयोग कयने छी और एहिमे दोसर कोनो चीज नहि देने छी। अपने सब ई धान देखल जाउ और हमर ई बढ़िआँ है। और जे हम रासायनिक मल दै छलियै, यूरिया DAP जे दै छलियै, ओहिसँ कम दाबी इनको नहि है। ताहि लऽ कऽ हम जे है से हमरा ओहिसँ बढ़िआँ फायदा आओर जे है से अपना शारीरिकके लेल जे है से सेहो जे है से फायदा है। एहिमे जे है से विषाणु कोइ चीज नहि देलियै अखनी तक। देखल जाउ धान एकदम ठीक है। तऽ जे है से ई सब है जे है से अब हमरा बहुत फायदा लागल। हम 8 कट्ठामे करीब करीब कयने छियै। ई तऽ अपनेके 2 कट्ठा है और दोसर जगह है, तऽ हमरा सबके किताब एकठाम नहि है, कनि हटल हटल है। तऽ ई हमरा रासायनिक मल से ये हमरा बहुत जे है से फायदाजनक बुझायल आ बहुते जे है से लाभकारी बुझायल। ताहि लऽ कऽ हम एहिमे लागल छी। एहि समूहमे हम संत कबीरके अध्यक्ष छियै। ई हम पहिले जे दै छलियै ओ रासायनिक मल DAP urea जे दै छलियै तऽ करीब करीब मोटा मोटी अपनेके जे है से हमसब 3-4 किलोके कट्ठा दऽ दै छलियै DAP। तकर बाद यूरिया दै छलियै जैसे 3 किलो 4 किलोके 2 चोटी यूरिया मारै छलियै। आओर ई जैविक मल हम जे देलियै उचित जैविक मल जे एहि मलके अखन हम एके चोटी हालने छी और ई जे है से हमरा ओहिसँ बेसी फायदाजनक बुझा रहल है। एके चोटी हम अपनेके देने छियै 8 किलोके दरसँ कट्ठा हम जे है से देने छियै आ ओहिसँ हमरा बहुते फायदाजनक ई बुझा रहल है। आओर रहि गेलै एकर उपजा, अखन धान तऽ ठीक छै, आब उपजा एकर कते होतै तऽ ओ तऽ बादमे बतेबै। आब अखनी तऽ नहि, अखनी धान तऽ अखनी धानके अखनी उपजेके क्रममे है। तऽ साग सब्जी तरकारी सबमे जे है से हम यूज कयने छियै तऽ ओ जे है से अपनेके घिउरा आओर सजमनि जे है से रहै तऽ ओहिमे हम यूज केलियै तऽ ओहूमे अपनेके बहुत हमरा जे है से लाभकारी बुझायल आ ओहिसँ निमन फायदा हमरा जे है से भेलै। आ बढ़िआँ जे है से करीब करीब हमरा घिउरामे जे है से करीब करीब हमरा जे है से अपनेके 15,000के कट्ठा जे है से पड़ल रहै आओर सजमनिओमे जे है से भेल रहै 10-15 हजारके कट्ठा भेल। ई बहुते सस्ता पड़ै छै, ई अपनेके बहुते सस्ता है। आ ई जे है से ओहिमे तऽ बहुते महगा पड़ि रहल है। कैला 3 चोटी अपनेके भऽ जाइ है, 2 चोटी 1 चोटी हमे अपनेके DAP दै छियै आ 2 चोटी अपनेके यूरिया हालै छलियै, 3-3 किलोके हालै छलियै कट्ठा प्रति कट्ठा। नमस्कार।
नमस्ते, मेरो नाम उचिता महर्जन र म चाहिँ उचित जैविक उद्योगको जेनरल म्यानेजर। अनि यो अहिले चाहिँ हामी मध्य प्रदेशमा चाहिँ कोइका फन्डेड यो GGI project अन्तर्गत चाहिँ यो CSA project भनेर चाहिँ हामीले चाहिँ यहाँ एउटा एक वर्षको प्रोजेक्ट हामी गर्दैछौँ। अनि यसमा चाहिँ हामीले तरकारी खेती र धान बाली खेती दुईटा खेती गर्ने भनेर हामीले चाहिँ जैविक मल, उचित जैविक मल र उचित ग्रिन पावर भनेर यो मल्टिभिटामिन युज गरेर चाहिँ हामीले खेती गराइरहेछौँ। अहिले चाहिँ हामीले तरकारी खेती चाहिँ गराइसक्यौँ अनि अहिले चाहिँ धान बाली खेती चाहिँ भइरहेछ। अनि यो प्रोजेक्टमा चाहिँ हामीले 10वटा ग्रुप बनाएको छौँ। त्यसमा चाहिँ जसमा चाहिँ हामीले 20देखि 23जना एउटा ग्रुपमा राखेर 200 भन्दा बढी किसानहरूलाई चाहिँ समावेश गरेर हामीले चाहिँ यो खेती गरिरहेछौँ। अनि यसको चाहिँ हाम्रो मेन उद्देश्य के हो भनेदेखि चाहिँ यो मध्य प्रदेशमा जैविक मल भनेर जैविक मल राखेर खेती गरिएको देखिया छैन। अनि त्यही भएको भएर चाहिँ जैविक मल राखेर खेती गर्दाखेरि चाहिँ रासायनिक मल राखेर खेती गरेकोमा चाहिँ दुईटाको तुलनामा चाहिँ कति डिफ्रेन्स आउँछ, कति राम्रो हुन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले किसानलाई अनि त्यसपछि हाम्रो यो पार्टनर अर्गनाइजेसन GGI चाहिँ हामीले चाहिँ देखाउन खोजेको हो त्यो चाहिँ। अनि अब तरकारी खेती त हाम्रो भइ नै सक्यो, तरकारी खेती कस्तो भयो भनेर हामीले चाहिँ डेटा कलेक्सन गर्दै हिँड्दाखेरि चाहिँ किसानहरूकोबाट चाहिँ एकदम धेरै सेटिस्फ्याक्सन आएको देखिया छ। डेटा कलेक्सन गर्दाखेरि चाहिँ कसैको चाहिँ डबल जस्तो नै भएको देखिन्छ उत्पादनमा, जस्तै कि त्यो फर्सी खेतीमा चाहिँ डबल नै भएको छ भनेर भन्नुभएको छ एकजना किसानले। अनि अरू खेतीमा पनि डबल नै चाहिँ भएको छैन, तर पहिला रासायनिक मल राखेर कति खेती उत्पादन भइरहेछ त्योभन्दा चाहिँ यो जैविक मल राखेर जैविक भिटामिन राखेर बढेको छ पहिलाको भन्दा भन्ने प्रतिक्रिया हामीले पाएको छौँ। अनि त्यो सँगसँगै चाहिँ जैविक मल राखेर खेती गर्दाखेरि चाहिँ कस्टमा पनि कमी आएको छ भन्ने कुरा पनि पायौँ, जसले गर्दाखेरि चाहिँ रासायनिक मल युज गर्दाखेरि धेरै क्वान्टिटी युज गर्नुपर्ने, त्यसमा पनि खेतबारीको प्रोडक्टिभिटी घटिरहेको अनि प्रडक्सन पनि घटिरहेको टाइममा चाहिँ हामीले चाहिँ थोरै लगानीमा अब पर केजीको हिसाबमा चाहिँ धेरै देखिन्छ, तर प्रडक्सन बढिसकेपछि त्यसको प्राइस घट्ने भएको भएर चाहिँ थोरै लगानीमा धेरै प्रडक्सन पनि भएको, माटो पनि बचेको र उपभोक्ताले पनि स्वस्थ खानु पाउँछ भनेर चाहिँ अब जे होस् हामीले चाहिँ सबैजनाबाट चाहिँ फिडब्याकहरू पाइरहेछौँ। त्यही भएको भएर चाहिँ अब हामी निरन्तर रूपमा यो मधेस प्रदेशमा अझ हामी यसलाई निरन्तरता दिने, हाम्रो चाहिँ निरन्तरता दिने भन्ने चाहिँ हाम्रो चाहिँ प्रमिस छ हाम्रो चाहिँ यसमा। अनि त्यसपछि अब यो हाम्रो जिजिआई प्रोजेक्टमा हामी हुन्छौँ हुँदैनौँ होइन, अब अर्को वर्ष पनि, तर भएन भने पनि हामी आफै यहाँ किसानहरूसँग लागेर हाम्रो अब डिलर राखेर हुन्छ, अब हामी वेयर हाउस खोलेर हुन्छ, कसरी हुन्छ हामी किसानहरूलाई पुर्याउने भन्ने हाम्रो अठोट छ। अनि अब जिजिआईबाट हामी फेरि नेक्स्ट इयर पनि सेलेक्ट भयो भने चाहिँ हामी त्यसको थ्रुबाट पनि प्लस हामी डिलरहरू राखेर पनि हामी 2 नम्बर प्रदेशलाई चाहिँ हामी जैविक खेती गराउनतिर चाहिँ हामी अग्रसर हुन्छौँ। धन्यवाद।
हम श्री कृष्ण कापर, सबैला नगरपालिका 9, घर भटियन। हम आइ जीजीआई समूहसँ मतलब कि जे जुड़लियै, जुड़लाके बाद हमरा जीजीआईसँ अहाँके जे फर्सीके बीउ देलकै, फर्सी लगेलियै। लगेलाके बादमे उचित जैविक मल सेहो देलकै, ओहिमे लगभग प्रयोग करऽके लागि हम प्रयोग केलियै। ओहिसँ हमरा बहुत फायदा भेलै, बहुत मतलब कि फर्सियो विकास केलकै, बहुत मतलब कि पहिले जे उपजै छलै ताहिसँ मतलब कि जे ड्योढ़ा दोबर मतलब कि जे उपजलै। तऽ ओ भेलाके बाद एखन मतलब कि जे धानके लागि बासमती आ कतरनीके लागि जे अहाँके देल गेलैए कि उचित जैविक मल देलकैए, तऽ उचित जैविक मल लगेलासँ धानो एखन अहाँके बहुत बढ़िआँ है, नहि बहुत बढ़िआँ बुझाइ हइ। रासायनिकमे आ जैविक उचितमे मतलब बहुत फरक है। ओना तऽ रेटमे तऽ जैविक उचित महगा बुझाइ छै एखन, लेकिन जेना जे 3 बारी 2 बारी जे यूज करै छलैए ताहिके हिसाबमे मूल्याङ्कनमे जेतै तऽ सस्ता तऽ इएह पड़तै, उचित जैविके सस्ता पड़तै। ई एक बारी यूज करऽ पड़ै आ ओ अहाँके 3 बारी यूज करऽ। ई तऽ जैविक उचित मल मतलब कि पाबऽके लागि अहाँके जे दिक्कत है, आब ओकरा समूह जरे जुड़ऽ पड़तै, ओहि कम्पनी जरे कॉन्टेक्ट होअ पड़तै, या तऽ स्थानीय निकायवला सब अहाँके व्यवस्था जे कऽ देतै तभी हेतै। हमसब तऽ कहबै कि इएह कि जे उचित जैविक मल मतलब कि जे प्रयोग करऽके लागि कहबै। ई रासायनिकवला छोड़ि दू, रासायनिकसँ अहाँके जे विषादी है, कीड़ा सब मतलब कि ज्यादा होइ छै, बड़ बीमारी सब होइ छै, यहाँके रासायनिकवला छोड़ि देबऽके लागि।
नमस्कार, आज हामी जलवायु मैत्री कृषि कार्यक्रम अन्तर्गत एउटा किसानसँग भेट गर्ने मौकाहरू पायौँ र यहाँ किसानहरूसँग पनि हामीले गर्न खोजेका कुराहरू के थियो त भन्ने कुराहरू हामी धेरै प्रष्ट रूपमा पाइसक्यौँ। र हामी अझै पनि हामीले किसानलाई बुझाउन नसकेको के हो भन्दा जैविक खेती गर्दाखेरिको फरक र रासायनिकबाट गर्ने कृषिको फरक के हो भन्ने कुरा हामी अझ पनि किसानलाई सम्झाउन अझ टाइमै लाग्ने देखियो। तर अघि नै भर्खरै हाम्रो उचित जैविक उद्योगका जनरल म्यानेजरले भनिसक्नुभयो, हामी फेरि फेरि पनि किसानसँग नजिकै रहने हाम्रो प्रण नै हो, हामी गरि नै रहन्छौँ। र जैविक खेती गर्दाखेरि हाम्रो कुनै पनि बाली हेर्दा अलि कालो होइन, अलि हल्का पहेँलो लाइट खालको बोट बिरुवाहरू देखिन्छ, जसले गर्दाखेरि हाम्रो फसल एकदमै राम्रो खालको उत्पादन हुन्छ र बढीभन्दा बढी प्रत्येक वर्ष बढीभन्दा बढी उत्पादन हुँदै जाने हामीले भनिरहेका छौँ र यो भइ पनि राखेको छ। र कैयौँ व्यावसायिक खेतीहरू किसानहरूले चाहिँ यसको धेरै धेरै डिमान्डहरू गरिरहेको अवस्था छ। तर एकैचोटि सबै हुन्छ भनेर चाहिँ हामी पनि भन्दैनौँ, तर यति चाहिँ भन्छौँ कि जैविक मलको नाउँमा जति यो किसानहरूको घर दैलोमा आइरहेका छन् त्योभन्दा धेरै फरक हो भन्ने हामी भन्छौँ। र अहिले नेपालको एग्रोभेटहरूमा पाउने जैविक मल भनेको नाउँ मात्रको जैविक मल, जुनमा कुन जीवाणु छ, कति जीवाणु छ केही लेखेको हुँदैन, मात्र जैविक मल भनेर लेखिएको हुन्छ। त्यो न दर्ता पनि कहाँ छ छैन त्यो पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि हामी किसानलाई अवेरनेस गर्न चाहन्छौँ कि जैविक मल भनेपछि कुन चाहिँ जीवाणु छ त्यो हेर्न एकदमै आवश्यकता छ र यसले गर्ने प्रभावहरू के के हुन् त्यो बुझ्न एकदमै जरुरी छ र किसानले त्यो बुझ्नुपर्छ। र नभए हामी किसान भनेको किसानलाई ठग्नलाई साह्रै सजिलो छ, किनभने उहाँहरू पढे लेखेका कम पढे लेखेकाले मात्रै कृषि गर्ने चलन छ र उहाँहरूलाई कुनै एउटा विषादी किनेर ल्यायो, यो के हो पनि थाहा छैन, कति राख्ने त्यो पनि थाहा छैन। त्यो एग्रोभेटले जति भन्यो त्यति राख्ने हो, तर त्यसले आफैलाई कति नोक्सान गरिरहेछ त्यो पनि हामीलाई थाहा छैन। आज हाम्रो बाउबाजेहरू हेर्ने हो भने हट्टाकट्टा छन्, हामी भर्खर जन्मेकाहरू लुला लङ्गडा छन्, होइन? यो हरेक बिरामी कहाँबाट आयो भन्दा हाम्रो खानपिनले नै आयो। अब अहिले कोही मान्छे भन्छ म त केही खान्न, दही दुध खान्छु भन्छ। दही दुधमा पनि दुध दुहुने बेला एउटा थुनिलो हुन्छ, थुनिलो भइसकेपछि एउटा इन्जेक्सन दिइन्छ, त्यो इन्जेक्सन दिएको केही क्षणमै दुध पग्लिन्छ, दुध दुहुन्छ। त्यो खाएको दुध चाहिँ के हाम्रो शरीरलाई राम्रो हुन्छ? त्यही कारणले हामी जैविक प्रविधिबाट गयौँ भने हामी कुनै पनि हाम्रो शरीरलाई घातक हुने खालको हामी खान पर्दैन, हामी स्वस्थ बाँच्न सक्छौँ, हाम्रो भावी पुस्ताहरू एकदमै स्वस्थ हुन सक्छ। र यो भन्दै म फेरि फेरि किसानसँग भेट्ने र किसानसँग जति कुरा गर्नुपर्ने हो उहाँहरूलाई नबुझेका कुराहरू उहाँहरूलाई सम्झाउँदै जाने भन्ने अठोटका साथ बिदा हुन्छु। नमस्कार।